संसारको कुनै ताकतले माओवादी फुटाउन नसक्ने अध्यक्ष प्रचण्डको जिकिर, शान्ति र संविधान विरुद्ध षड्यन्त्र गर्नेलाई जनताले हिसाब किताब गर्ने चेतावनी। नेपाललाई भूस्वर्ग बनाउने अभियानमा जुट्न विदेशमा रहेका नेपालीलाई प्रधानमन्त्रीको आह्वान, महासभालाई आज सम्बोधन गर्दै। वर्तमान सरकारले शान्ति र संविधानलाई टुङ्गोमा पुर्याउन नसक्ने एमाले अध्यक्ष खनालको ठोकुवा, राष्ट्रिय सरकारले मात्र शान्ति र संविधान दिने जिकिर। यमनको राजधानी सानामा सरकार विरोधी प्रदर्शनको क्रममा हिंसा, सरकारी सुरक्षाकर्मीबाट कम्तीमा 16 प्रदर्शनकारी मारिएको अधिकारीहरूको भनाई। र माउन्ट एभरेस्ट तेक्वान्दो च्याम्पियनसिपमा नेपाल 6 स्वर्ण र 8 रजत जित्दै समूह विजेता, दोस्रो स्थानको मलेसियाले 5 स्वर्ण र 3 रजत जित्यो। नमस्कार, एक्युरेसी ब्यालेन्स क्रेडिबिलिटी हबिसी टेलिभिजन गाउँ सहर र दुनियाँका समाचारका साथ उपस्थित छु म सुशील खरेल। समाचारको सुरुवात गरौँ यस समयको सर्वाधिक टप स्टोरीबाट। एकीकृत नेकपा माओवादीका अध्यक्ष प्रचण्डले जतिसुकै कोसिस गरे पनि दुनियाँको कुनै ताकतले माओवादी फुटाउन नसक्ने जिकिर गर्नुभएको छ। संसारभरका शान्ति र संविधान विरोधीहरू मिलेर आफ्नो पार्टीभित्र झगडा गराइदिएको दावी गर्दै प्रचण्डले माओवादी फुटाउने सबै प्रयास विफल हुने बताउनुभयो। राजधानीमा आज भएको एक कार्यक्रममा अध्यक्ष प्रचण्डले बाह्य तत्त्वको चलखेलका कारण पार्टीभित्रको अन्तरसंघर्ष थप पेचिलो बन्दै गएको बताउनुभयो।
जटिल र पेचिलो सङ्घर्ष छ भन्ने कुरा पनि यहाँहरूले देखिराख्नु भएकै छ। पहिलाको र अहिलेकोमा फरक यति मात्रै छ कि पहिलाकोमा दुश्मन त्यति धेरै हामी नेताहरूको नजिक आउने सम्भावना थिएन। प्रतिक्रियावादीहरू, जनताका बहिनीहरू टाढा हुन्थे, हामी अर्कै ठाउँमा हुन्थ्यौँ, उनीहरूले हामीलाई भेट्न पनि सिटिमिटी पाउने कुरा हुँदैन थियो। कोही जेल परे भने मात्रै हो, नत्र भने चाहिँ सिटिमिटी भेट हुँदैन थियो। अनि हाम्रो झगडा हामी आफैले सजिलै मिलाउँथ्यौँ। तर अहिले हाम्रो बहस, हाम्रो झगडा भनौँ, हाम्रो अन्तरसङ्घर्ष, यसमा संसारभरिका लागेका छन्, संसारभरिका लागेका छन् र यो अलि बढी पेचिलो भएको कारण त्यही मात्रै हो।
दक्षिणपन्थी वा चरम वामपन्थी जुनसुकै कोणबाट शान्ति प्रक्रिया र संविधान लेखन प्रक्रिया विरुद्ध षड्यन्त्र गर्नेहरूसँग जनताले हिसाब किताब गर्ने प्रचण्डको चेतावनी थियो।
कमजोर पार्ने, संविधान सभाबाट संविधान निर्माण गर्ने प्रक्रियालाई अवरोध गर्ने या त्यसलाई विघटन गर्न खोज्ने विचारहरू त्यो दक्षिणपन्थी कोणबाट आए पनि, त्यो निकै चर्को क्रान्तिकारी कोण देखाएर आए पनि ती सबै जनविरोधी हुन् भनेर बुझ्नु होला। र माओवादी पार्टी केन्द्रीय समितिले यति बेला संविधान सभाबाट जनताको संविधान निर्माण गर्ने कुरालाई इमान्दारिताको साथ, गम्भीरताको साथ हर हालतमा यसलाई टुङ्ग्याउनुपर्छ भनेर माओवादी पार्टी लागेको छ। पार्टी लागेको छ र पार्टी केन्द्रीय समितिको पनि यही आधिकारिक निर्णय हो। केन्द्रीय समितिको र त्यो केन्द्रीय समितिको अध्यक्षको सन्देश पनि यही हो।
शान्ति प्रक्रिया र संविधान लेखनमा भाँजो हाल्न खोज्नेहरूले जतिसुकै क्रान्तिका कुरा गरे पनि उनीहरूको चरित्र जनविरोधी हुने प्रचण्डको भनाइ थियो।
त्यसबाट पन्सिने, न्यु खोज्ने, त्यसमा भाँजो हाल्न खोज्ने सबै विचार जनविरोधी विचार हो। त्यो तपाईँको मनमा जेसुकै तपाईँ सोच्नुहोस्, यदि तपाईँ कुनै न कुनै तरिकाले यो संविधान सभालाई असफल पार्ने, यसलाई भत्काउने, यहाँबाट जनताको भावना अनुसारको संविधान बन्न नदिने भन्नुभयो भने तपाईँ जतिसुकै क्रान्तिको कुरा गरे पनि तपाईँ जनयुद्ध विरोधी पनि हो।
शान्ति प्रक्रिया र संविधान लेखनप्रति माओवादी पूर्ण प्रतिबद्ध रहेको भन्दै प्रचण्डले माओवादी नेतृत्वमा क्रान्ति टुङ्गिनुलाई नै शान्तिका रूपमा बुझेको बताउनुभयो।
नेपाली जनताले चाहे जस्तो गरी टुङ्गिनुलाई नै क्रान्ति बुझेको छ। र क्रान्ति र शान्तिको बिचमा एउटा गहिरो अन्तर सम्बन्ध छ। त्यसकारण अहिले ती विचारहरू, ती प्रवृत्तिहरू, ती अभिव्यक्तिहरू सबै गलत हुन् जो शान्ति विरोधी हुन्छन्, ती जनता विरोधी पनि हुन्छन्। जतिसुकै तपाईँको मन पवित्र छ भने पनि यदि जनताको भावना, जनताको मनोआकांक्षा, जनताको विचारभन्दा तपाईँ बाहिर जानुहुन्छ भने तपाईँ जनविरोधी नै हुनुहुन्छ। तपाईँले चर्का चर्का कुरा गरे पनि त्यसको केही अर्थ छैन। हामीलाई थाहा छ, शान्तिको कुरा, क्रान्तिको कुरा गर्दै गर्दै अगाडि बढेर ठुल्ठुलो आन्दोलन गरेर रुसमा क्रान्ति हुँदाखेरि पनि लेनिनहरूले शान्तिको कुराबाट क्रान्ति गरे हो।
नेपाली जनताको बलिदान र त्यागको जगबाट शान्ति प्रक्रिया र संविधान लेखन प्रक्रियाको जन्म भएकाले ती दुवैलाई पूरा गर्ने जिम्मेवारी पनि माओवादीकै काँधमा रहेको अध्यक्ष प्रचण्डले जिकिर गर्नुभयो।
पूर्ण दृढताको साथ, विश्वासको साथ भन्न सकिन्छ, शान्ति माओवादी क्रान्तिले जन्माएको हो, नेपाली जनताको आन्दोलन र बलिदानले जन्माएको हो। त्यसकारण यो शान्तिलाई निष्कर्षमा पुर्याउने प्रमुख जिम्मेदारी पनि माओवादी पार्टी अहिले एकीकृत नेकपा माओवादीको नै हुन आएको छ।
उहाँले माओवादीभित्र अहिले देखिएको अन्तरसंघर्ष भावी केन्द्रीय समिति बैठकले टुङ्गो लगाउने र एकताबद्ध भएर सिंगो पार्टी शान्ति र संविधानमा केन्द्रित हुने विचार राख्नुभयो। प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले आज संयुक्त राष्ट्रसंघको जारी 66औं महासभालाई सम्बोधन गर्दै हुनुहुन्छ। सम्बोधनका क्रममा प्रधानमन्त्री भट्टराईले नेपालको जारी शान्ति प्रक्रिया र संविधान निर्माणमा भइरहेका प्रगति र चुनौतीबारे विश्व समुदायलाई जानकारी गराउन लाग्नु भएको प्रधानमन्त्रीको निजी सचिवालयले जनाएको छ। यस्तै भट्टराईले नेपालको शान्ति र संविधान निर्माणमा विश्व समुदायबाट प्राप्त सहयोग, समर्थन र सद्भावप्रति विशेष धन्यवाद ज्ञापन गर्नुहुनेछ। प्रधानमन्त्रीले राष्ट्रसंघको सहस्राब्दी विकास लक्ष्यमा नेपालले हालसम्म हात पारेको सफलता र अप्ठ्याराहरूबारे पनि महासभामा जानकारी गराउने तयारी गर्नुभएको छ। महासभाका दौरान भट्टराईले आजै चिनिया राष्ट्रपति हु जिन्ताओ र भारतीय प्रधानमन्त्री मनमोहन सिंहसँग भेटघाट गर्ने कार्यक्रम रहेको बताइएको छ। आउनुहोस्, यसबारेमा थप जानकारी दिनको लागि यति बेला एबीसी रिपोर्टर किशोर पन्थी अमेरिकाबाट प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। किशोरजी, प्रधानमन्त्री भट्टराईले कति बेला सम्बोधन गर्दै हुनुहुन्छ र विशेष गरी यो सम्बोधनको मुख्य एजेन्डा के रहेको छ?
प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले अहिले केही बेरमा संयुक्त राष्ट्रसंघको महासभा बैठकमा सम्बोधन गर्नुहुने कार्यक्रम रहेको छ। उहाँले अहिले केही बेर पछि नै सम्बोधन गर्नुहुने जानकारी प्राप्त भएको छ। खास गरी उहाँको लागि यहाँको स्थानीय समयअनुसार अहिले बिहान 9 बजेदेखि 1 बजेसम्मको समय तोकिएको थियो। अहिले यहाँको 10:45 बज्न लागेको छ, 10:30 बजिसकेको छ यहाँको स्थानीय समयअनुसार। उहाँले 11 बजेसम्ममा सम्बोधन गर्नुहुने बुझिएको छ र 11 बजे सम्बोधन गरिसकेपछि उहाँले त्यसपछि पत्रकार भेटघाट कार्यक्रम पनि राख्नु भएको छ दिउँसो, त्यसबारेमा विस्तृतमा जानकारी गराउनको लागि। र यो सम्बोधन खास गरी शान्तिको एजेन्डामा केन्द्रित हुनेछ र शान्तिको एजेन्डा र नेपाल जस्ता अविकसित देशहरूको विकासको लागि राष्ट्रसंघ मार्फत के गर्न सकिन्छ भन्ने लगायतका विषयमा यो एजेन्डा केन्द्रित हुनेछ। त्यसैगरी डाक्टर बाबुराम भट्टराईले अन्य विषयमा पनि, अन्य समसामयिक विषयमा पनि संयुक्त राष्ट्रसंघको महासभा बैठकलाई सम्बोधन गर्नुहुने बुझिएको छ र मुख्य एजेन्डा भने शान्तिको एजेन्डा नै हुनेछ। सुशीलजी।
हजुर किशोरजी, आजको दिन प्रधानमन्त्री भट्टराईले कसरी बिताउनुभयो, के के कार्यक्रमहरू भए आजको दिनमा?
नेपालको समयअनुसार आज बिहान त्यहाँ न्युयोर्कमा एउटा नेपालीहरूबीच अन्तर्क्रिया कार्यक्रम राखिएको थियो। यो कार्यक्रम युनाइटेड नेसन नेपाल मिसनको कार्यालयले राखेको थियो र नेपाल मिसन कार्यालयले यहाँको अस्टोरियामा रहेको चियान फेडरेसनमा कार्यक्रमको आयोजना गरेको थियो। यो कार्यक्रममा डाक्टर बाबुराम भट्टराईले सम्बोधन गर्नुभएको थियो र त्यो कार्यक्रममा पूर्व निर्धारित कार्यक्रम अनुसार केही राजावादीहरूले समूहगत रूपमा कालो झण्डा देखाउने योजना बनाएका थिए र त्यो योजनाको नेतृत्व विशाल शाहले गरेका थिए। तर अरू कोही पनि राजावादीहरू कालो झण्डा देखाउन तयार नभएपछि विशाल शाह एक्लैले गएर कालो झण्डा देखाएका थिए डाक्टर बाबुराम भट्टराईलाई। त्यसैगरी एकजना एमालेका कार्यकर्ता र एकजना काङ्ग्रेसका कार्यकर्ताले पनि कालो झण्डा देखाएका थिए। यहाँ तीनजना राजावादी, एकजना काङ्ग्रेस र एकजना एमाले मिलेर एकै ठाउँ बसेर बाबुराम भट्टराईलाई कालो झण्डा देखाएका थिए र उहाँ कालो झण्डा देखाइरहँदा डाक्टर बाबुराम भट्टराईले लोकतन्त्रमा सबैले बोल्ने अधिकार छ, सबैले आफ्नो विचार व्यक्त गर्न पाउने अधिकार छ, विरोध गर्न पाउने अधिकार पनि छ र त्यस कारणले गर्दा हामी यही खालको लोकतन्त्र चाहन्छौँ भन्नुभएको थियो।
हजुर किशोरजी, म तपाईँलाई
र त्यो कार्यक्रममा सम्बोधन गर्दै डाक्टर बाबुराम भट्टराईले अमेरिकामा रहेका गैर आवासीय नेपालीहरूलाई नेपाल फर्केर लगानी गर्न आग्रह पनि गर्नुभएको थियो र उहाँले अर्को के घोषणा पनि गर्नुभएको थियो भने त्यो कार्यक्रममा अबको 6 महिनाभित्र नयाँ संविधान जारी हुनेछ, 2 महिनाभित्र संविधानको ड्राफ्ट तयार गरेर हामीले अनुमोदन गराउनेछौँ र 6 महिनाभित्र नयाँ संविधान जारी हुनेछ भनेर घोषणा पनि गर्नुभएको थियो। सुशीलजी,
जस्तो कि यसरी यहाँले भन्नुभयो कालो झन्डाको कुरा गर्नुभयो, किनभने प्रधानमन्त्री भट्टराई जो बाबुराम भट्टराई जो निकै लोकप्रिय हुनुहुन्छ, कि उहाँ प्रधानमन्त्री भएको आम नेपाली जनताले हेर्न चाहेका थिए, अन्ततः उहाँ प्रधानमन्त्री हुनुभयो र यस्तो लोकप्रिय प्रधानमन्त्री जो जनताले धेरै चाहिरहेको अवस्थामा तीनजनाले कालो झन्डा देखाए भन्नुभयो, उहाँसँग तपाईँले केही बुझ्ने प्रयास गर्नुभयो, के असन्तुष्टि थियो, कतै यो राजनीतिक बेतृष्णाले उहाँले यस्तो गर्नुभयो अथवा के पूर्वाग्रह थियो, के थियो, के भन्दै थिए उनीहरू?
यहाँनिर म एउटा प्रसङ्ग उल्लेख गर्न चाहन्छु। डाक्टर बाबुराम भट्टराई अमेरिकाको यो भ्रमणमा आउँदा जुन राजावादीहरूले कालो झन्डा देखाएका थिए राजतन्त्र नेपालमा फर्काउनु पर्ने माग गर्दै, त्यो राजावादी समूहले प्रचण्ड प्रधानमन्त्रीको हैसियतबाट अमेरिका आउँदा स्वागत अभिनन्दन गरेको थियो। खास गरी प्रचण्डमाथि राजा परस्तको आरोप लाग्ने गरेको छ र बाबुराममाथि राजा राजतन्त्रको कडा विरोध गर्ने गरेको आरोप लाग्दै आएको छ र भारत परस्तको आरोप लाग्दै आएको छ विगतमा। यही अनुसार राजावादीहरूले प्रचण्डको स्वागत गरेका थिए भने यसपटक बाबुराम भट्टराईको कालो झन्डा देखाएर विरोध गरे। विरोध गरेपछि उनीहरूको भनाइ के छ भने, विशाल शाहको भनाइ के छ भने, हामी बाबुराम भट्टराईलाई प्रधानमन्त्री मान्न तयार छैनौँ देशको, उनी आतंककारी हुन्, त्यस कारणले गर्दा उनलाई हामी प्रधानमन्त्री मान्न तयार छैनौँ, हामी यो उनलाई स्वागत गर्न तयार नभएको, हामी उनलाई स्वागत गर्न तयार छैनौँ भन्ने सन्देश दिनका लागि हामीले कालो झन्डा देखाएको हो भनेका छन् विशाल शाहले।
हजुर, अनि आज जस्तो भेटघाटको कुरा गरौँ किशोरजी, केही समय अगाडि भारतीय प्रधानमन्त्री मनमोहन सिंहले सम्बोधन गर्नुभयो र अब सायद प्रधानमन्त्री भट्टराईको सम्बोधन केही समयपछि होला र यसबिचमा उहाँले अरू कस कसलाई भेट्ने कार्यक्रम छ र भेट विशेष भेट केमा केन्द्रित हुनेछ?
अहिले भर्खरैको जानकारी अनुसार उहाँले अहिले भारतका प्रधानमन्त्री मनमोहन सिंहसँग भर्खरै केही बेरमा नै भेटघाट गर्ने कार्यक्रम रहेको छ। उहाँले यो बीचमा द्विपक्षीय सम्बन्धका विषयमा छलफल गर्नुहुने बुझिएको छ। केही मिनेटपछि नै डाक्टर बाबुराम भट्टराई र भारतीय प्रधानमन्त्री मनमोहन सिंह बीच भेटवार्ता हुँदैछ। सुशीलजी,
हजुर, विशेष गरी माओवादीलाई अहिले पनि अमेरिकाले जुन बिल्ला लगाएको छ आतङ्ककारीको त्यो बिल्ला हटाइसकेको अवस्था छैन। यसबिचमा माओवादीको नेतृत्वको सरकार छ, यसबिचमा प्रधानमन्त्री बाबुराम भट्टराई यति बेला राष्ट्रसङ्घको महासभा हुन्छ, साथसाथै उहाँले विभिन्न अमेरिकी राजनीतिकहरूसँग पनि भेटवार्ता गर्नुभएको छ र यो सबै कुरालाई हेर्दाखेरि हामी कसरी यसलाई विश्लेषण गर्न सक्छौँ, यो भेटलाई, यो सम्बोधनलाई, सबै कुरालाई?
खास गरी डाक्टर बाबुराम भट्टराईका लागि मैले अगाडि पनि भनेको थिएँ, डाक्टर बाबुराम भट्टराईका लागि यो भ्रमण निकै फलदायी साबित भएको छ। एउटै मट्याङ्ग्राले धेरै चरा मार्ने जस्तो भएको छ। उहाँ राष्ट्रसङ्घको बैठकमा भाग लिन त आउनु भएको छ, तर यो भ्रमणबाट डाक्टर बाबुराम भट्टराईको अन्तर्राष्ट्रिय छवि निर्माणका लागि अत्यन्तै सहयोग पुगेको छ। अन्तर्राष्ट्रिय स्तरमा डाक्टर बाबुराम भट्टराई पहिलेदेखि नै लोकप्रिय हुनुहुन्थ्यो र उहाँको छवि, उहाँको उचाइ यो भ्रमणबाट अझ बढेको छ व्यक्तिगत रूपमा भन्दा पनि, किनभने डाक्टर बाबुराम भट्टराईलाई भेट्न विभिन्न देशका राष्ट्राध्यक्षहरू अत्यन्तै उत्सुकताका साथ भेटेका थिए, छलफल गरेका थिए, अत्यन्तै चासोका साथ डाक्टर बाबुराम भट्टराईलाई छलफल गरेका थिए। त्यस कारणले गर्दा माओवादीप्रतिको अन्तर्राष्ट्रिय बुझाइ र डाक्टर बाबुराम भट्टराईको अन्तर्राष्ट्रिय उचाइ कायम गर्न पनि यो भ्रमण फलदायी भएको छ। त्यसको अलावा आतंककारीको सूचीबाट हटाउने सन्दर्भमा भने विगतमा पनि छलफल भएकै थिए अमेरिकी उच्च अधिकारीहरूसँग। यो भ्रमणमा पनि त्यसबारेमा छलफल त भएका छन्, तर प्राविधिक कारणले, हामीले प्राविधिक कारणले गर्दा हटाउन नसकेको हो, राजनीतिक स्तरमा सहमति भइसकेको छ भनेर अमेरिकी अधिकारीहरूले प्रतिक्रिया दिएका छन्। खास गरी मैले पहिले पनि भनिसकेको छु, अमेरिकाको दक्षिण एसिया हेर्ने विभागले आतंककारीको सूचीबाट हटाउनको लागि सिफारिस नगरेसम्म माओवादीलाई आतंककारीको सूचीबाट अमेरिकाले हटाउँदैन र त्यसको लागि दक्षिण एसियाको राजनीतिक प्रभाव पर्नुपर्ने देखिन्छ। दक्षिण एसियामा माओवादीले खास गरी भारतको अमेरिकाको दक्षिण एसिया हेर्ने विभागसँग राम्रो सम्बन्ध भएका कारण र भारतको भर पर्ने भएका कारण भारतको विश्वास जितेको खण्डमा माओवादीलाई आतंककारीको सूचीबाट हटाउन दक्षिण एसिया हेर्ने विभाग, अमेरिकाको दक्षिण एसिया हेर्ने विभाग तयार हुने विश्लेषण गर्न सकिन्छ। सुशीलजी,
जसरी अमेरिकाले माओवादीलाई हेर्ने आफ्नो दृष्टिकोण एउटा बनाएको छ, त्यो दृष्टिकोण अब यस भ्रमणपछि सायद परिवर्तन होला, हामी के अपेक्षा गर्न सक्छौँ किशोरजी?
माओवादीलाई हेर्ने दृष्टिकोण अमेरिकाको राजनीतिक स्तरमा नकारात्मक छैन, पहिले जस्तो नकारात्मक छैन। यद्यपि राजनीतिक स्तरमा सहमति भए पनि प्राविधिक हिसाबले आतंककारीको मुख्य सूची पनि होइन सुशीलजी, यो आतंककारीको मध्यम स्तरको सूची हो। आतंककारी घोषणा गर्नुभन्दा, फुल आतंककारी घोषणा गर्नुभन्दा अगाडि राखिने सूची हो।
यो माओवादीलाई द्वन्द्वकालमा नै राखेको थियो अमेरिकाले त्यो सूचीमा र प्राविधिक कारणले हटाउन नसकेको बताउँदै आएको छ। खास गरी राजनीतिक स्तरमा भने माओवादीप्रति अमेरिका अहिले सकारात्मक बन्दै गएको संकेत मिलिरहेको छ सुशीलजी।
हजुर, हस् त, धन्यवाद जानकारीको लागि किशोरजी।
धन्यवाद सुशीलजी।
उहाँ हुनुहुन्थ्यो एबीसी रिपोर्टर किशोर पन्थी अमेरिकाबाट प्रत्यक्ष सम्पर्कमा। र अब केही समयपछि प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले राष्ट्रसङ्घ महासभामा सम्बोधन गर्ने कार्यक्रम रहेको छ र केही समय अगाडि प्रधानमन्त्री भट्टराईले भारतीय समकक्षी मनमोहन सिंहसँग भेटवार्ता गर्नुभयो र साथसाथमा आज चिनिया राष्ट्रपतिसँग पनि भेटवार्ता गर्ने कार्यक्रम रहेको छ। प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले नेपाललाई भूस्वर्ग बनाउने अभियानमा जुट्न विदेशमा रहेका नेपालीलाई आह्वान गर्नुभएको छ। अमेरिकाको न्युयोर्कमा रहेका नेपालीलाई सम्बोधन गर्दै प्रधानमन्त्री डाक्टर भट्टराईले मातृभूमिलाई भूस्वर्गमा परिणत गर्न सबैको सहयोग आवश्यक रहेको बताउनुभयो। आफू सरकार प्रमुखमा कति दिन रहन्छु भन्ने ठूलो कुरा नभएको भन्दै प्रधानमन्त्रीले जति दिन रहे पनि नेपाललाई भूस्वर्गमा परिणत गर्न प्रयास गर्ने बताउनुभयो। न्युयोर्कमा जारी राष्ट्रसङ्घीय महासभामा भाग लिने क्रममा अमेरिकामा रहनुभएका प्रधानमन्त्रीले आज नेपालीलाई सम्बोधन गर्नुभएको हो। आफ्नो सम्बोधनका क्रममा उहाँले सबै मिले गर्व गर्न लायक नेपाल बनाउन सकिने विचार राख्नुभयो। चीन र भारतको द्रुत विकासमा आप्रवासीहरूको ठूलो भूमिका रहेको चर्चा गर्दै प्रधानमन्त्रीले नयाँ नेपाल निर्माणमा सहभागी हुन आप्रवासी नेपालीहरूलाई आह्वान गर्नुभयो। विदेशमा रहेका नेपालीमा प्रशस्त सिप र साधन पनि रहेको भन्दै प्रधानमन्त्रीले सके देश फर्किएर आफ्नो शक्ति लगाउन, नसके केही समय दिन आग्रह गर्नुभयो। लगानी गर्ने वातावरण निर्माण गर्न सरकार तयार रहेको भन्दै उहाँले देशमा आएर लगानी गर्न चाहिने आवश्यक पूर्वाधार बनाउन सरकार तयार रहेको बताउनुभयो। नयाँ संविधान बनेपछि नयाँ निर्वाचन गरिने र सम्पूर्ण शक्ति देश विकासमा लगाइने विचार राख्नुभयो। 4-5 महिनामा संविधान बन्ने र त्यसपछि 4-5 महिनामा चुनाव गराउने जानकारी दिँदै प्रधानमन्त्रीले त्यसपछिको सम्पूर्ण शक्ति देश विकासमा लगाउने बताउनुभयो। विगतमा सरकारको आलोचना गर्दा आफूहरूमाथि अन्तर्राष्ट्रिय र आतंककारीको भिल्ला लगाइएको भन्दै प्रधानमन्त्री भट्टराईले लोकतन्त्रमा विरोध गर्नेलाई आतंककारीको भिल्ला लगाउन नसुहाउने जिकिर गर्नुभयो। कार्यक्रममा 3 व्यक्तिले प्रधानमन्त्री भट्टराईलाई कालो झण्डा देखाएर होहल्ला गरेका थिए। त्यसपछि प्रधानमन्त्री भट्टराईले हाँस्दै आफूले कालो झण्डा देखिसकेको भन्दै लोकतन्त्रमा अरूका कुरा पनि सुन्न आग्रह गर्नुभयो। आफूले कालो झण्डा देखिसकेकाले आफ्ना कुरा पनि सुन्न उहाँले आग्रह गर्नुभयो। प्रधानमन्त्रीको आग्रहपछि उनीहरू आफै कार्यक्रमस्थलबाट बाहिरिएका थिए। एमाले अध्यक्ष झलनाथ खनालले बाबुराम भट्टराई नेतृत्वको वर्तमान सरकारले शान्ति र संविधानलाई टुङ्गोमा पुर्याउन नसक्ने ठोकुवा गर्नुभएको छ। पोखरा विमानस्थलमा आज सञ्चारकर्मीसँग कुराकानी गर्दै अध्यक्ष खनालले भट्टराई सरकारको पालामा माओवादी लडाकुका हतियार राखिएका कन्टेनरको साँचो सरकारलाई बुझाउने बाहेक केही काम हुन नसकेको जिकिर गर्नुभयो। खनालले शान्ति र संविधानको काम अगाडि बढाउन नसक्ने भएकाले सरकार असफल हुने भविष्यवाणी गर्नुभयो। शान्ति र संविधान निष्कर्षमा पुर्याउन राष्ट्रिय सहमतिको विकल्प नभएको उहाँको भनाइ छ। आफ्नो कार्यकालमा साताको 3 पटक बस्ने गरेको विशेष समिति बैठक भट्टराईको पालामा एक पटक पनि बस्न नसकेको खनालले बताउनुभयो। अध्यक्ष खनालले राष्ट्रियताको कुरा नगरी खाएको समेत नपच्ने माओवादीले सरकार गठन गर्दा मधेसवादीसँग राष्ट्रियतालाई नोक्सान पुग्ने गरी 4 बुँदे सहमति गरेको आरोप लगाउनुभयो। ब्रेकपछि समाचारमा पुनः स्वागत छ। नेपाली कांग्रेसका वरिष्ठ नेता शेरबहादुर देउवाले बहुमतको नाममा पार्टीभित्र अराजकता मचाउन नपाइने चेतावनी दिनुभएको छ। स्याङ्जा काठमाडौँ सम्पर्क मञ्चले आज राजधानीमा गरेको कार्यक्रममा नेता देउवाले कपोकल्पित बहुमतको बहानामा म्यान्डेट प्राप्त भातृ संगठन विघटन गरेर कार्यकर्तालाई अन्याय गर्न नहुने बताउनुभयो। नेता देउवाले नेताहरूले अधिवेशन गर्छु भनी पत्राचार र समयको माग गरे पनि त्यसलाई बेवास्ता गरी विघटन गर्नु अप्रजातान्त्रिक भएको दावी समेत गर्नुभयो।
आफू चाहिँ आफूलाई शत्रुलाई किन तिनपल्ट न्याय पनि अरूलाई चाहिँ महाविष्णु गरेर भन्नु सक्नु। अहिले पनि चाहिँ यो पार्टीका हाम्रो चाहिँ यो पार्टीमा सरोज प्रथाको टिकट प्रथाको खिलाफमा लडाइँ जारी रहन्छ। त्यसैले त्यसले पक्काउनु पर्दछ। यिनीहरूले बहुमतको नाममा अन्याय गर्न पाइँदैन, बहुमतको नाममा पत्राचार गर्न पाइँदैन, बहुमतको नाममा संयुक्त महासमितिको कार्य तोड्न पाइँदैन, बहुमतको नामले एकीकरणको भगवानको कुरा पाइँदैन। त्यसै कारण चाहिँ उनीहरूलाई शिकार दिने नयाँ जनताहरू ब्याग लिएर चाहिँ अस्तिको निर्णय फिर्ता गरी।
कार्यक्रममा नेता देउवाले कार्यकर्ताहरू प्रजातान्त्रिक ढंगबाट अनसनमा बसिरहेको हुनाले यथाशक्य चाँडो भातृ संगठन विघटनको निर्णय फिर्ता गरेर कार्यकर्ताको भावनाको कदर गर्न समेत आग्रह गर्नुभएको छ।
नेपाली कांग्रेसका उपसभापति रामचन्द्र पौडेलले आमरण अनसन तोडेर समस्या समाधानका लागि सघाउन कार्यकर्ताहरूलाई आग्रह गर्नुभएको छ। आज बिहान पार्टी कार्यालय सानेपा पुग्नुभएका पौडेलले निर्णय फिर्ताको माग गर्दै कार्यालयभित्र आमरण अनसनमा बसेका देउबा पक्ष र निर्णयको पक्षमा कार्यालय परिसरमा रिले अनसन बसेका संस्थापन पक्षका कार्यकर्तासँग त्यस्तो आग्रह गर्नुभएको हो। म्याद सकिएका निष्क्रिय भातृ संगठन विघटन गरी नयाँ कार्यसमिति गठन प्रक्रिया अघि बढिसकेकाले त्यसलाई मुद्दा बनाएर अनसन बस्न नहुने पौडेलको भनाइ थियो। उहाँले अनसनकारीहरूलाई पार्टी निर्णय सबैले मान्नुपर्ने भन्दै सचेत गराउनुभयो।
उचित थिएन र अब साथीहरू अनसनमा छन्, कोही बिरामी छन्, अब हाम्रो साथीहरूप्रति हाम्रो पनि सहानुभूति छ, सबैप्रति चाहिँ एउटा जिम्मेवारी पनि लिनुपर्छ नेताहरूले, होइन? साथीहरूको स्वास्थ्यमा खेलवाड गर्नु हुँदैन। त्यसकारण चाहिँ नि अब यो स्वास्थ्य मैले त उहाँहरूलाई भनेको छु, विकास हामी खोज्छौँ अर्को किसिमले, तर यो अनसनलाई निरन्तरता दिनु उचित छैन।
तर देउबा पक्षधर अनसनकारीले भने तत्कालीन सभापति स्वर्गीय कृष्णप्रसाद भट्टराईको कार्यकालमा पनि यस्तै प्रकृतिको निर्णय फिर्ता लिएको उदाहरण दिँदै भातृ संगठन विघटनको निर्णय फिर्ता हुनुपर्ने अडान लिएका थिए। गत मंगलबार राति विवादका बीच केन्द्रीय समिति बैठकले बहुमतका आधारमा देउबा पक्षको पकड रहेको नेपाल तरुण दल, नेपाल महिला संघ, आदिवासी जनजाति संघ र प्रजातान्त्रिक सेनानी संघ विघटन गरेपछि कांग्रेसमा विवाद चुलिएको छ। उपसभापति पौडेलले सानेपास्थित स्टार अस्पतालमा उपचारका लागि भर्ना गरिएका 5 जना अनसनकारी कार्यकर्तालाई भेटी अवस्थाबारे जानकारी लिनुभएको थियो। एकीकृत नेकपा माओवादीका नेता कृष्णबहादुर महराले माओवादीलाई कसैले फुटाउन खोजेको भन्दै पार्टी अझ एकताबद्ध भएर अघि बढ्ने बताउनु भएको छ। आज राजधानीमा दाङ काठमाडौँ जर्नालिस्ट एसोसिएसनले आयोजना गरेको शुभकामना आदान प्रदान कार्यक्रममा बोल्दै नेता महराले पार्टीभित्र केही अन्तर्विरोध देखिए पनि माओवादी कुनै हालतमा नफुट्ने दावी गर्नुभयो। उहाँले पार्टीभित्रका केही साथीहरूले पार्टी फुट्ने प्रचार गरे पनि एकीकृत माओवादी नयाँ प्रकारले एकताबद्ध भएर अघि बढ्ने बताउनुभयो। पार्टीभित्र केही विवाद रहे पनि केन्द्रीय समितिको बैठकले टुङ्गो लगाउने नेता महराले बताउनुभयो।
कुनै पनि पार्टीमा पनि, र मैले अहिले यहाँ विचार पनि व्यक्त गरेँ, पार्टी फुटाउने कोही कसैको सोच छ भने म त्यसको विरुद्धमा छु। पार्टी बढ्न चाहने कसैको सोच छ भने म त्यसको विरुद्धमा छु। पार्टी फुटाउन चाहने, बढ्न चाहने दुईटै प्रवृत्तिका विरुद्धमा म सम्पूर्ण माओवादीका आम साथीहरूलाई एकताबद्ध भएर नयाँ पार्टी, एकताबद्ध पार्टी बनाउन चाहन्छु। म अपिल पनि गर्छु। आजको आवश्यकता भनेको फुटेको माओवादी होइन, जुटेको माओवादीको सबैले आशा गरेका छन्। यही सच्चाइ हो, यही वस्तुगत आवश्यकता पनि हो। यसले मात्रै देशको समस्याको समाधान गर्न सक्छ। अरू दलका तुलनामा नेकपा माओवादी, एकीकृत नेकपा माओवादी अलि भिन्नै प्रक्रियाले आएको छ।
कांग्रेस नेता खुमबहादुर खड्काले कांग्रेसभित्र उत्पन्न विवाद सभापतिले मिलाउन नसकेको भन्दै कांग्रेसलाई पुनः संरचना गर्नुपर्ने बताउनुभयो। नेता खड्काले निर्वाचित समूहहरूलाई पाखा लगाएर गए कांग्रेस नाम मात्रको रहने चेतावनी समेत दिनुभयो।
पार्टीको पनि त म्याद सकिएको थियो नि, पार्टीको म्याद थपेर अधिवेशन गरेको हो कि हो। त्यस्तै म्याद जस्तो अहिले उदाहरण तपाईँलाई दिन्छु, किसान सङ्घको म्याद थपेर सकिएको छैन। किन म्याद थप्नुभयो किसान सङ्घको, किन भङ्ग गर्नु भएन? किनभने आफूसँग नजिक भए चाहिँ उहाँले म्याद थपिदिनु भयो। अब आफूसँग अब सभापति भएपछि सबैलाई बराबर देख्नुपर्छ, पर्दैन? यो र मेरो भन्ने कुरा होइन। हामीहरू त बिचको बाँकी अनसन भयो, काङ्ग्रेस भर्खर एउटा के अरे जुर्मुराउनु लागेको थियो, जिल्ला जिल्ला मिलायो त फेरि यसले गर्दा फेरि विवाद देखियो। काङ्ग्रेसलाई हित भयो, काङ्ग्रेसको हित भयो। काङ्ग्रेसलाई राम्रो बनाउने, काङ्ग्रेसलाई मजबुत बनाउने, सुदृढ र सङ्गठित बनाउने काम त सभापतिजीको हो नि। सभापतिजीले भङ्ग र तङ्ग तोडफोड गर्न लागेपछि काङ्ग्रेस बन्छ?
दाङ काठमाडौँ जर्नालिस्ट एसोसिएसनले आयोजना गरेको शुभकामना आदान प्रदान कार्यक्रममा दाङवासीहरूको उपस्थिति थियो। उपप्रधान तथा गृहमन्त्री विजय कुमार गच्छदारले सुरक्षा निकायका अधिकारीले राजनैतिक बुझ्नुपर्ने भए पनि कार्यक्षेत्रमा राजनीति गर्न नमिल्ने बताउनु भएको छ। पश्चिमाञ्चल क्षेत्रीय सुरक्षा सम्मेलनको आज पोखरामा उद्घाटन गर्दै गच्छदारले कर्मचारीहरूले परिवर्तनलाई आत्मसात गरी जनताको सेवा गर्नुपर्ने विचार व्यक्त गर्नुभयो। कार्यवाहक प्रधानमन्त्री समेत रहनुभएका गच्छदारले वर्तमान सरकारले कर्मचारीको क्षेत्रमा राजनैतिक हस्तक्षेप नगर्ने भन्दै ढुक्क भएर काम गर्न आग्रह गर्नुभयो। अहिलेको गठबन्धनले नै शान्ति र संविधानलाई पूर्णता दिने दावी गर्दै उहाँले कांग्रेस एमाले समेत सरकारलाई सहयोग गर्नुपर्ने बताउनुभयो। शान्ति प्रक्रिया र संविधान निर्माणमा सबै एक हुनुको विकल्प नभएको मन्त्री गच्छदारको भनाइ छ। सरकारले ल्याएको राहत कार्यक्रमको सही ढंगबाट कार्यान्वयन गर्न सुरक्षा निकायमा अधिकारीहरूलाई उहाँको निर्देशन थियो। मन्त्री गच्छदारले त्यस अवसरमा प्रहरी प्रशासनको सुदृढीकरणका लागि सरकारले तत्कालिक, मध्यकालिक र दीर्घकालिक रणनीति तयार गरेको जानकारी समेत दिनुभयो।
उद्योग मन्त्री अनिल कुमार झाले उद्योग मैत्री र लगानी मैत्री वातावरण सृजना गर्न सरकार लागि परेको बताउनु भएको छ। रूपन्देही उद्योग संघको 33औं साधारण सभा तथा 17औं अधिवेशनको आज बुटवलमा उद्घाटन गर्दै मन्त्री झाले उद्योग क्षेत्रको विकास र विस्तारका लागि आफू प्रतिबद्ध रहेको बताउनुभयो। औद्योगिक सुरक्षाको सवालमा पनि सरकार गम्भीर रहेको मन्त्री झाको भनाइ छ। नेपालमै रोजगारीको सृजना गर्न उद्योग क्षेत्रको विकास जरुरी रहेको भन्दै मन्त्री झाले सरकारले ल्याएको राहत कार्यक्रमलाई गाउँमा पुर्याउने पनि बताउनुभयो। सोही कार्यक्रममा एमाले सचिव विष्णु पौडेलले उद्योग क्षेत्रका समस्या समाधान गर्न आफ्नो तर्फबाट पहल गर्ने प्रतिबद्धता जनाउनुभयो। 10 वर्षीय सशस्त्र द्वन्द्वका क्रममा राज्य तथा गैर राज्य पक्षबाट मारिएका तथा बेपत्ता पारिएकाहरूको स्मृतिमा दाङको तुलसीपुरमा शान्ति स्मारक निर्माण गरिएको छ। स्मारकको संविधान सभा उपाध्यक्ष पूर्णा कुमारी सुवेदीले एक कार्यक्रमका बीच आज अनावरण गर्नुभयो। स्मारकमा द्वन्द्वका क्रममा मारिएका जिल्लाका 499 तथा 43 जना बेपत्ता पारिएकाहरूको शिलालेख राखिएको छ। स्मारक अनावरणपछि बोल्दै उपाध्यक्ष सुवेदीले स्मारक निर्माणबाट सशस्त्र द्वन्द्वमा ज्यान गुमाएका तथा बेपत्ता भएकाका परिवारलाई थोरै भए पनि सान्त्वना मिल्ने विश्वास व्यक्त गर्नुभयो। जारी शान्ति प्रक्रिया र संविधान लेखनलाई टुङ्गोमा पुर्याउन सके मात्र पीडितहरूले वास्तविक राहतको महसुस गर्न सक्ने सुवेदीको भनाइ थियो। तुलसीपुर नगरपालिका स्थानीय शान्ति समिति र अनौपचारिक क्षेत्र सेवा केन्द्र इन्सेक लगायतले करिब 6.5 लाखको लागतमा स्मारक निर्माण गराएका हुन्। यसैबीच सुवेदीले क्रान्तिकारी पत्रकार संघले आयोजना गरेको पत्रकार सम्मेलनमा बोल्दै नयाँ संविधान जारी नभएसम्म संविधान सभाको म्याद थपिने स्पष्ट पार्नुभयो। अब पुनः एकैछिन अर्को ब्रेकपछि हामीसँग हुनेछौँ। दैलेखमा पत्रकार कुटपिट प्रकरणमा प्रहरी दोषी देखिएको महासंघको मिसन टोलीको ठहर, दोषीलाई कारवाहीको माग। यमनको राजधानी सानामा सरकार विरोधी प्रदर्शनको क्रममा हिंसा, सरकारी सुरक्षाकर्मीबाट कम्तीमा 16 प्रदर्शनकारी मारिएको अधिकारीहरूको भनाई। र माउन्ट एभरेस्ट तेक्वान्दो च्याम्पियनसिपमा नेपाल 6 स्वर्ण र 8 रजत जित्दै समूह विजेता, दोस्रो स्थानको मलेसियाले 5 स्वर्ण र 3 रजत जित्यो। ब्रेकपछि समाचारमा स्वागत छ। आदरणीय दर्शकहरू, अब यहाँ हामी यहाँहरूलाई प्रत्यक्ष प्रसारणतर्फ लैजाँदैछौँ। राष्ट्रसङ्घको महासभामा प्रधानमन्त्री बाबुराम भट्टराईले सम्बोधन गर्दै हुनुहुन्छ। अब लागौँ प्रत्यक्ष प्रसारणतर्फ।
To His Excellency Mr.
To His Excellency Mr.
Ban Ki-moon, Secretary General of the United Nations, for strong commitment and dedication with which he has been serving the United Nations.
Ban Ki-moon, General of the United Nations, for strong dedication with which he has been serving the United Nations.
We wish him further success in his second term.
We wish him further success in his second term.
Nepal warmly welcomes the Republic of South Sudan as the newest member of the United Nations.
Nepal warmly welcomes the Republic of South Sudan, newest member of the United Nations.
Mr. President, it is a distinct honor and privilege for me to bring to this August Assembly the voice of the voiceless of the world.
It is a distinct honor and privilege for to bring this august assembly voice of the voiceless of the world.
I brought with me greetings from the nearly 30 million toiling but proud people of Nepal, who have recently liberated themselves from age-old feudal monarchy and autocracy.
Brought with greetings from the nearly 30 million toil proud who recently liberated from age-old feudal
Nepal is an enchanting land of Mount Everest, the top of the world.
monarchy.
It is the birthplace of Gautam Buddha, the apostle of peace, and it possesses an unbelievable variety of natural beauty and diversity.
Nepal is an enchanting land of Everest of the world. It is the birthplace of the and it possesses unbelievable variety of natural beauty and diversity.
In recent years, a momentous transformation is taking place in Nepal.
In
After a long and persistent struggle, a feudalistic and autocratic monarchy has been abolished.
a momentous transformation took place in Nepal. After a long persistent struggle, feudalistic autocratic monarchy has been abolished, entered into a new historical era with the creation of the new federal democratic Republic.
We have entered into a new historical era with the creation of a new federal democratic Republic of Nepal. Today, the new state apparatus is striving to take into account the
Today, the new state apparatus is striving to take into account the multi-ethnic, multilingual, and multicultural diversity of the country. Abolition of all discriminations and oppression based on class
Doctor Baburam भट्टराईले सम्बोधन गरिरहनु भएको छ। गौतम बुद्धको जन्मभूमि र प्राकृतिक सौन्दर्यको देश Nepal अहिले लामो समयको सङ्घर्षपछि राजतन्त्रको अन्त्य गरेर नयाँ ऐतिहासिक युगमा प्रवेश गरेको बताइरहनु भएको छ।
and inclusive democratic Society power struggle,
डाक्टर बाबुराम भट्टराईले अहिले महासभा बैठकमा सम्बोधन गरिरहनु भएको छ
thanks to the ultimate sacrifices of the thousands of martyrs, People's War 1990 to 2006, People's Movement of 2006, Madhesh Movement, and many other oppressed people's movements that we have come this far to lay the foundation of a new Nepal.
र उहाँले south सुडानलाई संयुक्त राष्ट्रसङ्घको नयाँ मेम्बरको रूपमा पनि स्वागत गर्नुभएको छ।
We have to consolidate these historical gains and institutionalize them in order to establish sustainable peace, justice and prosperity to all. My government is fully committed to doing that with the conclusion of the peace process and the writing of a new constitution through the Constituent Assembly at the earliest. The Constitution will not only guarantee the fundamental democratic norms and values, but it will also ensure that our multi-party democracy is inclusive, participatory, and life-changing for all, especially the oppressed, masses, marginalized ones.
Of participation. We want to institutionalize a really participatory democracy for all, particularly the downtrodden ones.
Rightly measure of is neither
In this context, I would like to remind this August Assembly of the poignant words expressed from this podium in 2008 by the chairman of my party, Unified Communist Party of Nepal Maoist, and the then Prime Minister Comrade Prachanda, about the landless peasants, downtrodden women, the so-called untouchable Dalits, and millions of exploited masses of Nepal who are aspiring for liberation from all forms of oppression and exploitation.
nor equality. Rather, the highest measure of to a really participate for all, particularly the downtrodden ones. In this context, find this opportunity words expressed from 2008 by the party, Communist Party Nepal Maoist, and the then Prime Minister Comrade Prachanda about the landless downtrodden women, the so-called untouchable Dalits, and millions of exploited masses in Nepal who are aspiring from all
Nepal's home-driven peace process and historic transformation are unique and could be a good example for drawing lessons. We believe that transformation has to be holistic to have its long-lasting impact at the grassroots.
and Nepal's home-driven peace process and historic transformation are unique.
Transformation in political, social and economic fields has to be brought about holistically.
Could be a good example for drawing lessons.
It encourages dedication, dialogue and consensus building among stakeholders.
We believe that transformation has to be holistic, have its long-lasting
Like in any other country, transitional pains and delays are there.
transformation in political, social, economic fields has brought about holistically sustainable education, love,
But we are united in our vision and we intend to complete the transition process with consensus and cooperation of all the political parties and stakeholders.
and consensus among stakeholders.
We are confident that with the international goodwill and cooperation, we will achieve it at the earliest.
Like in any other country, transitional pains and delays are there.
Nepal's foreign policy is based on fundamental principles of the UN Charter, non-alignment and Panchsheel principles, and promotion of regional cooperation through SAARC.
We are united in our vision, intend to process, consensus and cooperation all the political parties and stakeholders.
We would like to be a vibrant bridge between our two neighbors, India and China, and beyond.
We are confident that with the international group and will achieve it at the earliest.
At a time
Nepal's foreign policy is based on fundamental principles of the UN Charter, non-alignment and Panchsheel principles, and promotion of regional cooperation through SAARC. We would like to be a vibrant bridge between our two neighbors, India and China, and beyond. At a time when humanity is so much in need of peace and we all are striving for it, we particularly appeal for the development of Lumbini, the birthplace of Buddha, as the fountain of world peace through effective international support and cooperation. The International Committee for Development of Lumbini needs to be reactivated at the earliest. I extend sincere thanks to the United Nations, especially UNMIN, for providing invaluable support and assistance throughout our peace process. We are hopeful that we would continue to receive goodwill and support from the international community in our efforts prosperity in the country. The United Nations holds a noble vision of peace and security, development and justice, and human rights for all. But if we look around the world, we have a long way to go to achieve this. We still face conflicts, deprivation, and demeaning poverty all around us. How can we have sustainable peace in the world when there is so much of inequality To deal with their root causes. How can one justify the spending of $1.5 trillion US on war weapons every year, while more than 2 billion people across the globe lack basic necessities of food, medicine, etc.? United Nations to come forward with a far-reaching and comprehensive development package. We need a new Marshall Plan for building and reconstruction of post-conflict countries. Lip services and symbolic supports are not enough. It is time problems of today. This would be a most cost-effective approach to deal with the global problems and ensure sustainable peace. Mr. President, the principles and purposes of the United Nations as enshrined yet we live in an age of paradox. The gap between the poor and the rich is ever widening. Today, the level of inequity between the states is the highest than any time in the past. The least developed countries, or I would rather globalization, with their deep structural constraint, jobless growth is a major challenge for all of us. In this integrated world, grinding poverty of the masses in billions is a recipe for disaster. The island of poverty, it is morally indefensible and economically undesirable. In a globalized and interconnected world, our destiny is inextricably intertwined. When my house is on fire, your house cannot be safe. And financial crisis, fuel and food crisis, and the deeper structural crisis have vindicated the need to seriously review the current economic paradigm. I believe that this is the right time for deeper soul-searching and creation of a needs to deal with the current global volatility and growing marginalization of the poor and the weaker economies. The financial capital-driven globalization process is increasingly exposing its inherent structural deficiency, and source of human wealth is duly integrated in this process. We may soon have to face the globalization of unrest and upheavals. The United Nations should be the principal forum to look at it in a coherent, inclusive and holistic in their development efforts. Their vulnerabilities have been further aggravated with multiple crises. Despite some good progress in achieving individual goals, LDCs as a group are most off track in meeting the international agreement in the Millennium Declaration. Rights-based is quite disheartening that even today, about 75% of the population in LDCs lives in abject poverty and hunger. This situation is unacceptable and must come to an end sooner than later. The historically structural process of development of underdevelopment needs to be structurally addressed. The Istanbul Declaration and the Program of Action must be implemented in its entirety. Financing for development and private sector development should be promoted in the free market access and supply side capacity must be ensured to the LDCs. Investment, technology transfer, and private sector development should be promoted in the LDCs. They are essential to translate and strengthen global partnerships Another missed opportunity for the LDCs. Nepal, in its capacity as the chair of LDCs, will make every effort in cooperation with fellow LDCs to ensure that the issues and concerns of the LDCs remain high on the priority list of the UN development agenda. Developing countries should be recognized and the freedom of transit should be ensured to them as a matter of right. Together with this, support for trade facilitation and infrastructure development in these countries should be scaled up. Labor migration is a global phenomenon. We must protect the rights of all migrant workers and members of their families to ensure that globalization is fair to all. As Nepal's economy is increasingly dependent on remittance, this issue is very crucial for us. Mr. President, climate change has clearly emerged as one of the greatest challenges of the 21st century. Global warming has precipitated melting down of snow in the Nepal Himalayas, a source of fresh water for over a billion people living in South Asia. Therefore, we have taken the initiative of promoting sustainable mountain agenda in order to highlight their special vulnerabilities and fragilities. The industrialized countries should bear greater responsibilities for this. There is an urgent need to make progress in climate negotiations and to ensure enhanced and predictable financing. The Rio Plus 20 summit scheduled for next year are critical to define a more sustainable development path and eradicate poverty for the LDCs. Sustainable Development Agenda should encompass all ecological considerations, including the crucial issue of sustainable mountain development. Mr. President, Nepal reiterates its call for general and complete disarmament of all weapons of mass destruction in a time-bound manner. Nepal strongly believes that regional mechanisms complement efforts to promote the global disarmament agenda. The Regional Center for Peace and Disarmament for Asia and Pacific, located in Kathmandu, would be instrumental in revitalizing the Kathmandu process to facilitate dialogues and deliberations for confidence building in the region. Nepal unequivocally condemns terrorism in all its form and manifestations and calls for an expeditious conclusion of the negotiations on a comprehensive convention on international terrorism. We should differentiate between terrorism and struggles for freedom. Nepal's commitment to human rights is deep and unflinching. We are fully aware that the protection and promotion of all human rights, including the right to development and fundamental freedoms, strengthens the sustainability of peace and progress. We have established an independent constitutional body, the National Human Rights Commission, as a watchdog institution. We are committed to build and strengthen this specialized nation institution as a true custodian of human rights. Mr. President, the General Assembly, which is the only representative body at the global level, needs to be given commensurate power and authority to truly work as a world parliament. It should not remain toothless. Similarly, Nepal supports the expansion in the membership of the Security Council in both the categories. Reform must address all the interrelated issues such as representation as well as transparency and accountability in the working methods of the Security Council. The role and contribution of smaller states in the maintenance of international peace and security must be duly acknowledged. We underline the crucial role of the United Nations in promoting international cooperation for development, its role in shaping policy debate on and establishing global norms in economic and financial matters must be strengthened. Nepal welcomes all efforts aimed at promoting system-wide coherence, including the operationalization of UN Women. Mr. President, Nepal's participation in UN peacekeeping is long-standing and consistent. We remain steadfast in our commitment to international peace and security. Nepal has already provided over 80,000 peacekeepers, out of which 62 of our soldiers have laid down their lives In the line of duty. Hence, we would like to call for equitable representation at the leadership level. In recent times, we have witnessed the outpouring of the popular sentiments for change and freedom around the world. We believe that this is a sign of a new beginning where people are asserting themselves to be the master of their own destiny. We applaud these changes. We should support them based on the fundamental principles of the United Nations. However, no one should hijack the agenda of democracy for its partisan ends. The long drawn-out peace process in the Middle East is a matter of serious concern for us all. We must find a comprehensive and just solution to these problems. It is our principal position that we support a fully independent and sovereign Palestine state based on the UN resolutions. We look forward to its materialization at the earliest. Mr. President, finally, let me reiterate, the UN principle be holistic and all be pursued in a balanced manner. The United Nations should not only be the custodian of its noble principles, it must deliver on its promises. Let it not be a mere umbrella of big powers and just global India. Let it not falter. The UN serve further interest of the poor and the weakest section of the international community. Let economic transformation of LDCs with a rights-based approach be on top of the UN agenda. Let the UN not fail the aspiration of the millions of people for freedom, equality and prosperity. Let its vision be translated into a visible change in the lives of the oppressed people. And last but not the least, let us keep in mind, either we will all reach the goal of global peace and prosperity together, or nobody will. Thank you.
On behalf of the Assembly, I wish to thank the Prime Minister of the Federal Democratic Republic of Nepal for the statement just made. The Assembly here statement Navin Chandra.
कुरा बताउनु भएको हो। नजिकको बन्दरगाह समेत नेपालको सीमाभन्दा 1000 किलोमिटर।
नेपालको शान्ति प्रक्रिया र संविधान लेखनका लागि अन्तर्राष्ट्रिय समुदायको समर्थन र सहयोगका लागि आग्रह गर्नुहुनेछ। यसअघि हिजो प्रधानमन्त्री डाक्टर भट्टराईले फिनल्यान्डका राष्ट्रपति टार्जा हेलोनेनसँग भेटवार्ता गर्नुभयो। प्रधानमन्त्री डाक्टर भट्टराईले मालदिप्सका उपराष्ट्रपति मोहम्मद वाहिद हसनसँग पनि छुट्टै।
Factors other than armed aggression. Tensions exist within nations and amongst nations as a result of unequal access to resources or existential sustainability climate change.
यसरी डाक्टर बाबुराम भट्टराईले, प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले राष्ट्रसङ्घीय महासभा बैठकमा भर्खरै सम्बोधन गरेर सकाउनु भएको छ र उहाँले खास गरी यो सम्बोधनमा धनी र गरिब देशहरूबीचको खाडालाई पूर्णको लागि संयुक्त राष्ट्रसङ्घले विशेष पहलका साथ योजना ल्याउनु पर्ने कुरामा जोड दिनुभएको छ।
Also results from the absence of adequate international machinery that redress grievances and the perception of disputes. Efforts to deal with what could be of the constitutive elements of present-day security that the international community and the United Nations
त्यसै गरी उहाँको मुख्य जोड विश्व नै शान्तिको दिशामा अगाडि बढ्नुपर्ने र शान्तिको दिशामा अगाडि बढ्नको लागि पहल गर्नुपर्ने कुरामा उहाँले विशेष जोड दिनुभएको छ।
Security, environmental security, human security, and
त्यसै गरी शान्तिको कुरालाई लिएर उहाँले के पनि भन्नुभएको छ भने माओवादी र नेपाल, खास गरी नेपाल
President, when peoples and nations inextricably mired in poverty and face prospects of development, they are insecure about the future.
आतंकवादको विरोध गर्ने भए पनि, नेपालले आतंकवादको विरोध गर्ने भए पनि खास गरी न्यायपूर्ण सङ्घर्ष र आतंकवाद बीच फरक छुट्याउनु पर्ने उहाँले बताउनु भएको छ।
This economic insecurity may ultimately threaten global peace.
र उहाँले सुरुमा south सुडानलाई, दक्षिण सुडानलाई संयुक्त राष्ट्रसङ्घको नयाँ सदस्यका रूपमा स्वागत पनि गर्नुभएको छ।
The political turmoil is deepening the despair of those who live in need, spread despondency in relatively affluent countries.
र त्यसै गरी गौतम बुद्धको जन्मभूमि, प्राकृतिक सौन्दर्यको देश Nepal र सगरमाथाको देश नेपालमा लामो समयको सङ्घर्षपछि राजतन्त्रको अन्त्य भइसकेकाले र नयाँ ऐतिहासिक युगमा प्रवेश गरिसकेकाले द्वन्द्वपछिको पुनर्निर्माणका लागि संयुक्त राष्ट्रसङ्घले विशेष पहल गर्नुपर्ने पनि उहाँले बताउनु भएको छ।
The world economy is yet to recover from the crisis of 2008. Today, Europe and North America grapple with budget deficits, unsustainable and
र संयुक्त राष्ट्रसङ्घको विशेष पहलको लागि उहाँले आग्रह गर्नुभएको छ द्वन्द्वपछिको पुनर्निर्माणको लागि।
high unemployment.
र त्यसै गरी उहाँले दलितको मुद्दाको बारेमा पनि उहाँले जानकारी गराउनु भएको छ।
At the same time, the recent political turmoil across the Middle East could mean that oil and food prices could
नेपालमा भएका समस्याहरूबारे पनि उहाँले जानकारी गराउनु भएको छ।
rise.
माओवादी अध्यक्ष प्रचण्ड प्रधानमन्त्री हुँदा नेपालमा छुवाछुतको अन्त्य गर्ने घोषणा गरेको कुरालाई पनि उहाँले स्मरण गरेको छ।
As developed
त्यसै गरी नेपालको विदेश नीति पञ्चशीलको आधारमा चलिरहेको स्मरण गराउँदै नेपालले भारत र चीनको बीचको पुलको रूपमा काम गर्ने पनि उहाँले बताउनु भएको छ।
economies grapple with these serious challenges, the different consequences are negatively impacted by economic and financial crisis resulting in
र उहाँले अर्को कुरामा के जोड दिनुभएको छ भने लुम्बिनीको विकासको लागि उहाँले विशेष जोड दिनुभएको छ।
in which it had absolutely no
संयुक्त राष्ट्रसङ्घका महासचिव बान की मुनसँग भरे हुने छलफलमा पनि उहाँले लुम्बिनीको विकासमा अन्तर्राष्ट्रिय समुदायको सहयोगबारे फेरि पनि एकपटक कुरा गर्नुहुने कार्यसूची रहेको छ।
While the ability of developed countries to deal with climate change have become
भरे बान की मुनसँग हुने भेटमा उहाँले यससँगै नै यसबारेमा पत्रकार सम्मेलनमा जानकारी गराइसक्नु भएको थियो भने संयुक्त राष्ट्रसङ्घको यो महासभा बैठकमा पनि उहाँले लुम्बिनीको विकासको लागि अन्तर्राष्ट्रिय समुदाय पुनः सक्रिय हुनुपर्ने बताउनु भएको छ र अन्तर्राष्ट्रिय समुदायको सहभागिताको आग्रह गर्नुभएको छ।
the world is witnessing the rapid rise of emerging as the economic sentiment gradually
र त्यसै गरी नेपालमा अन्तर्राष्ट्रिय समुदायको सद्भावबाट शान्ति कायम गर्न सकिने विश्वास पनि उहाँले व्यक्त गर्नुभएको छ।
shifts eastward and creates new opportunities, we ensure that the foremost global challenges do not create economic insecurity those will be left behind and lead to international.
नेपालमा शान्तिको लागि र नेपालमा राजनीतिक एउटा दिशा पकड्नको लागि पनि अन्तर्राष्ट्रिय समुदायको सद्भावको जरुरी रहेको उहाँले बताउनु भएको छ। त्यसै गरी उहाँले राष्ट्रसङ्घलाई द्वन्द्वपछिको विकासको लागि सहयोग गर्न खास प्याकेज सहित आउन विशेष आग्रह गर्नुभएको छ।
We manage this transformation judiciously.
र त्यसै गरी उहाँले ग्लोबलाइजेसन, अहिलेको ग्लोबलाइजेसनको मारमा अविकसित देशहरू र अल्पविकसित देशहरू र विकासोन्मुख देशहरू परिरहेको पनि स्मरण गराउनु भएको छ।
This context, the particular economic vulnerabilities of islands further
त्यसैले new global economic order कायम गर्नको लागि नीतिका साथ आउन उहाँले संयुक्त राष्ट्रसङ्घसँग आग्रह पनि गर्नुभएको छ।
because of the open economy,
र त्यसै गरी क्लाइमेट चेन्जले नेपालमा पारेको असरबारे पनि उहाँले संयुक्त राष्ट्रसङ्घको ध्यान आकर्षण गराउनु भएको छ।
in
क्लाइमेट चेन्जबाट नेपालमा परेको असरका कारण, नकारात्मक असरका कारण खास गरी त्यहाँको जनजीवनमा परेको असरबारे पनि उहाँले स्मरण गराउनु भएको छ संयुक्त राष्ट्रसङ्घलाई।
high export and food price shock.
र त्यस कारणले गर्दा क्लाइमेट नेगोसिएसनको जरुरी भएको, खास गरी क्लाइमेट चेन्जको कारणले असर परेकाले क्लाइमेट नेगोसिएसनको जरुरी भएको र कसरी क्लाइमेट चेन्जबाट भइरहेको असरबाट मुक्त हुन सकिन्छ भन्ने विषयमा अगाडि बढ्न जरुरी रहेको पनि उहाँले बताउनु भएको छ। त्यसै गरी ग्लोबल डिसआर्मामेन्टमा नेपालले पनि विश्वास गर्ने, global डिसआर्मामेन्टको एजेन्डामा नेपालले पनि विश्वास गर्ने बताउनु भएको छ।
Security have been denied formal recognition would entitle them to special consideration.
विश्वव्यापी रूपमा हतियार अन्त्यको लागि नेपालले सहयोग गर्ने उहाँले बताउनु भएको छ। त्यसै गरी उहाँले खास गरी दिगो विकासको योजना ल्याउन राष्ट्रसङ्घलाई आग्रह गर्नुभएको छ।
Excuse me. My delegation fully supports the implementation of the plan of action and the Mauritius
मुख्य कुरामा राष्ट्रसङ्घले घोषणा गर्ने मात्र होइन, राष्ट्रसङ्घ एउटा फोरम मात्र होइन, उसले दिगो विकासको योजना ल्याएर विश्वलाई एउटा विकासको नयाँ फेजमा लैजानको लागि पहल गर्नुपर्ने पनि उहाँले बताउनु भएको छ।
increasing
र त्यसै गरी प्रजातन्त्रको एजेन्डालाई कसैले पनि विश्वमा अपहरण गर्न नसक्ने पनि उहाँले बताउनु भएको छ। र खास गरी उहाँले विकासमा जोड दिनुभएको छ। र नेपाल संयुक्त राष्ट्रसङ्घले नेपालमा गरिरहेको अहिलेसम्मको पहलको पनि उहाँले यसै मञ्च मार्फत स्वागत गर्नुभएको छ।
and other issues to the extent
र उहाँले राष्ट्रसङ्घको शान्ति पिस किपिङ मिसनमा नेपालले गरेको योगदानको बारेमा पनि, विश्व शान्ति स्थापनाको लागि नेपालले गरेको योगदानको बारेमा पनि यहाँ स्मरण गराउनु भएको छ।
take place.
र यो योगदानका क्रममा 80,000 पिस किपरहरू, शान्ति सेनाहरू पठाइसकेको र त्यसमध्ये 62 जनाको शान्ति स्थापनाको लागि सक्रिय हुँदाहुँदै मृत्यु भइसकेको पनि उहाँले बताउनु भएको छ। त्यसै गरी अविकसित देशको एजेन्डालाई संयुक्त राष्ट्रसङ्घको मुख्य एजेन्डा बनाउनको लागि उहाँले पहल गर्न आग्रह गर्नुभएको छ। र उहाँले विशेष जोड अन्त्यमा केमा दिनुभएको छ भने विश्व ग्लोबल शान्तिको, खास गरी विश्व नै शान्तिको एजेन्डातर्फ उन्मुख हुनको लागि एकजुट भएर अगाडि बढ्नुपर्ने कुरामा उहाँले विशेष जोड दिनुभएको छ।
That these two UN global economy,
र यसरी संयुक्त राष्ट्रसङ्घको बैठकमा doctor Baburam भट्टराईले शान्तिको एजेन्डा र विकासको एजेन्डालाई मुख्य प्राथमिकताका साथ उठाउनु भएको छ।
financial, trade, and development issues.
उहाँले द्वन्द्वपछिको पुनर्निर्माण र शान्तिको एजेन्डालाई मुख्य विषय बनाउनु भएको छ र विश्वका कैयौन मुलुकहरूमा भइरहेको परिवर्तनबाट विश्व एउटा नयाँ युगमा प्रवेश गरिरहेको संकेत मिलिरहेको पनि उहाँले बताउनु भएको छ।
In shaping the
यसरी डाक्टर बाबुराम भट्टराईले आफ्नो सम्बोधन सकाउनु भएको छ।
Nations adopted
यसपछि डाक्टर बाबुराम भट्टराईले अरू भेटघाटका कार्यक्रममा सहभागी हुनुहुनेछ र दिउँसो पत्रकार सम्मेलनको आयोजना पनि गरिएको छ।
which led
नेपाल मिसन कार्यालयमा न्युयोर्कमा आधा घण्टाको लागि पत्रकार सम्मेलनको कार्यक्रम पनि गरिएको छ। त्यो पत्रकार सम्मेलनमा उहाँले अमेरिका भ्रमण, राष्ट्रसङ्घको बैठकमा भाग लिनका लागि उहाँले गर्नुभएको अमेरिका भ्रमणबारे विस्तारमा जानकारी गराउनुहुनेछ र आजै संयुक्त राष्ट्रसङ्घका महासचिव बान की मुनसँग पनि भेटघाट गर्ने कार्यक्रम रहेको छ र सबै भेटघाट सकिसकेपछि उहाँ राति 12 बजे आज नै भरे बेलुका 12 बजेको फ्लाइटबाट नेपाल फर्कनुहुने कार्यक्रम छ र नेपालको स्थानीय समयअनुसार उहाँ नेपालको सोमबार बिहान नेपाल पुग्नुहुने कार्यसूची रहेको बुझिएको छ।
its mandate to have